उपस्थित हुनुभएको छ। सुरज खड्काजी, खोइ त ताली। धेरै धेरै धन्यवाद छ सुरज खड्काको बोन्बो टिमलाई, बोन्बो जाग्रे टिमलाई। मलाई त डर डर लागिरहेको। प्रबन्ध निर्देशक हुनुहुन्छ पारसमणि गेलाल। पारसमणि गेलाल ज्यू त अहिले उपस्थित हुनुभएको छैन। यो कार्यक्रमलाई उहाँले नै सम्पूर्ण स्पोन्सर गर्नुभएको कुरा मैले जानकारी पाएको छु। उहाँ व्यक्ति मात्र नभइकन मनको पनि धनी हुनुहुन्छ उहाँ। त्यसैले उहाँको लागि कृपया उहाँ उपस्थित नभए पनि उहाँलाई जोरदार ताली कृपया।
कार्यक्रमका सभापति हुनुहुन्छ, असाध्यै राम्री चिटिक्क परेको हुनुहुन्छ। अहिले ग्याल्पो राजाको देश विदेशमा चर्चा परिचर्चा भइरहेको चलचित्र ग्याल्पो राजाको नायिका पनि हुनुहुन्छ उहाँ, निर्मात्री पनि हुनुहुन्छ। चिटिक्क परी है, आहा चट्ट हेर्दाखेरि पनि तपाईँहरूले फेरि नहेर्नु होला नि फेरि भनेर भनेको थिएँ। ऊ त्यहाँ हेर्नु त्यहाँ चस्मा लाउने अङ्कलले यसो गरेर हेरेर बसिरहनु भएको रहेछ, मैले देखिरहेको छु, तैपनि केही फरक पर्दैन। कृपया यो यस कार्यक्रमका सभापति सङ्गीता तितुङज्यूलाई म सभापतित्वको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। खोइ त ताली अलिक पुगेन क्या है। हुनुहुन्छ राष्ट्रिय तामाङ घेदुङका अध्यक्ष हुनुहुन्छ श्री वीरबहादुर योन्जनज्यूलाई म अति विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला सभापति रसुवाको सभापति हुनुहुन्छ श्री मानबहादुर तामाङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ धनमाया बुद्धसिद्ध ह्यान्डिक्राफ्टका प्रबन्ध निर्देशक श्री धनमाया तामाङज्यू, दिपु तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। व्यवसायी तथा समाजसेवी श्री पूर्व स्याङ्बोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हिमालयन पञ्चसिद्धि झाँक्री बोन तन्त्र साधना केन्द्रका अध्यक्ष श्री सुरज खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जीएल लामा अटो नेपालका प्रबन्धक श्री अमृत लामाज्यूलाई पनि उहाँ उपस्थित हुनुभएको छैन। कृपया ताली त बजाइदिनुहोस् न, पैसा लाग्दैन थियो होइन, तपाईँको लागि ताली पड्केको थियो है भनेर म भन्छु, टेन्सन नगर्नु होला। त्यसै गरी युथ क्रिएसन नेपालका अध्यक्ष श्री रुबी तामाङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अनि वरिष्ठ कलाकार तथा गायिका हुनुहुन्छ। उहाँ कलाकार यति चर्चित कलाकार हुनुहुन्छ कि पछिल्लो समयमा अझ फिल्मभन्दा पनि पछिल्लो समयमा उहाँ चाहिँ सिरियलमा अति व्यस्त देख्छु म। अस्ति मलेसियामा नि सँगै भएको थियो आमा। आहा नमस्कार। आहा शारदा गिरी हुनुहुन्छ कालियामा, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्न लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ मिस तामाङ विजेता 2025 को लेटेस्ट हो है, हेर्नु होला। फेरि मैले त खोइ कता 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 हुनुहुन्छ है, धेरैजना हुनुहुन्छ, त्यसैले म एक्लो छु, तपाईँहरूले हेर्नको लागि चाहिँ सजिलो हुन्छ, तपाईँहरूलाई देख्नको लागि चाहिँ अलिकति गाह्रो भइराखेको छ, फेरि आँखा पनि कमजोरी छ मेरो, त्यसैले पक्कै पनि हुनुहुन्छ यहाँ यता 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 बसिरहनु भएको छ। विशिष्ट व्यक्तित्व हुनुहुन्छ मिस तामाङ 2025 को विनर हुनुहुन्छ अन्जु पोखरा तामाङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जी मोटर्सका प्रबन्ध निर्देशक श्री कैलाश बाबु गेलालज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। उहाँ उपस्थित हुनुभएको छैन।
फेन्सी एन्ड ज्वेलरी सपका उहाँको अघि पनि मैले नाम लिएको थिएँ। उहाँ हुनुहुन्छ श्याममाया गुरुङज्यू को उपस्थित हुनुभएको छ। उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धनमाया बुद्ध ह्यान्डिक्राफ्टबाट हामीलाई प्राप्त भएको छ। दिपु तामाङज्यूलाई म उहाँले नै स्वागत गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। दिपु तामाङज्यू कृपया उपस्थित हुनुहोला। हाम्रो विशेष अनि अझ विशेष दिन रहेको छ कालीदेवी मिडिया हाउसको प्रस्तुति यो जापानमा हुन गइरहेको अवार्डको यो दोस्रो संस्करण रहेको छ। यो अवार्डमा विशिष्ट व्यक्तित्वज्यूहरू उपस्थित हुनुहुनेछ। मलाई जहाँसम्म लाग्छ जापानमा थुप्रै नेपालबाट विशेष अनि विशिष्ट व्यक्तित्वहरू उपस्थित हुनुहुनेछ। यो सँगसँगै राष्ट्रिय सङ्गीत कर्मी सङ्घ बागमती प्रदेशका अध्यक्ष श्री दावा फिन्जो तामाङज्यू उपस्थित हुनुभएको छ। उहाँलाई पनि पुनः एकपटक म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यो विशेष अनि विशेष कार्यक्रमलाई सफल पार्नका लागि सपोर्ट गर्नुहुने सम्पूर्ण सपोर्टिभ भाइहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसैले उपस्थित हुनुभएको छ। हामी झट्ट हेर्दाखेरि थोरै छौँ, तर यो चाहिँ के हो भने मलाई चाहिँ के जस्तो लाग्छ भने थोरै खाउँ मिठो खाउँ भन्ने गर्छौँ नि हामी है, घरमा पनि होइन। खोइ गुरु कहाँ जानुभयो? बम्बु गुरु ए यतै हुनुहुन्छ। म के गरी ढलिहालेको खण्डमा चाहिँ फुक्नु होला है, किनकि नायिकाहरू धेरै हुनुहुन्छ है, नायिका गायिका त फेरि अझ विशेष गरेर उपस्थित हुनुभएको तामाङी नायिका भनेपछि चाहिँ अलिकति मलाई पनि चसक्क हुन्छ होइन। हजुर के हो विशेष विशिष्ट व्यक्तित्वहरू सँगसँगै आज यो कार्यक्रमलाई चाहिँ उत्कृष्ट पार्नका लागि सपोर्ट गर्नुहुने सम्पूर्ण सपोर्टिभ भाइहरूलाई हामी स्पेसल thanks भन्न चाहन्छौँ। त्यो सँगसँगै तपाईँहरूलाई थाहा छ कि छैन, केही गरी अवार्ड तपाईँहरूलाई परेन, केही गरी तपाईँहरूले चाहिँ उत्कृष्ट टप 5 मा परेर पनि तपाईँहरूले अवार्ड चाहिँ पाउनु भएन भने के गर्नुपर्छ थाहा छ तपाईँहरूलाई? थाहा छैन है। थाहा छैन भने तपाईँहरूले चाहिँ अवार्ड पाउनको लागि सबैभन्दा पहिला आमाको, मामाको, लामाको सेवा गर्नुहोस्, पक्कै पनि पाउनुहुनेछ। आमाको, मामाको, लामाको सेवा गर्नुहोला, अनि त्यस पछाडि तपाईँहरूले चाहिँ पाउनुहुनेछ है। पक्कै पनि तपाईँहरूले टप 5 मा पर्नुभयो, अवार्ड पाउनु भएन है। अर्को सालदेखि चाहिँ तपाईँहरूले सोचिहाल्नुहोस् है, अहिलेदेखि नै सोचिहाल्नुहोस्, आमा मामा लामाको सेवा गर्नुहोस्, पक्कै पनि पाउनुहुनेछ तपाईँहरूले अवार्ड है। त्यसैले अब हामी कालीदेवी मिडिया हाउसको यो प्रस्तुति रहेको छ दोस्रो कालीदेवी मिडिया हाउसको यो फिल्म एन्ड म्युजिक अवार्ड 2025 मा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई, यो उपस्थित हुनुभएका विशेष अनि विशेष व्यक्तित्वहरूलाई यो खादा अनि ब्याज वितरण सँगसँगै अब हामी कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ। कार्यक्रमको सुरुवातमा हामी साङ गर्छौँ है। अब चाहिँ बोन्बोबाट साँच्चीकै साङ हुन्छ, साङसेरग्याम हुन्छ। अब चाहिँ बुझ्नुहुन्छ कि जस्तो मलाई लाग्छ। त्यसैले यो साङसेरग्याम गरिदिनुका लागि म सुरज खड्का झाँक्री गुरुलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दियो बाल्छौँ कि के गर्छौँ पहिला? प्रमुख अतिथि ल दियो बालिदिन्छौँ, त्यहाँ दियो बालेर सबै पानी छर्केर अनि त्यो गरौँ। ल गर्छौँ। हेलो ल सर्वप्रथम हामीले सबै दियो बालिकन सबैजना गयो हाम्रो काली देवी मिडिया हाउसको शुभ कार्य यो हाम्रो यो कार्यक्रम सफल रहोस् भनेर हामी सबैजना झाँक्रीहरूले यहाँ आएर शुद्ध साङ्गे गर्न लागेका छौँ। दियो बत्ती बालिकन तपाईँहरूलाई उहाँको यात्रामा सफल रहोस्, राम्रो रहोस् भनिकन हामीले शुद्ध साङ्गे गर्न लागेका छौँ। ल चामलले छर्किदेऊ, सबैतिर जलले छर्किदेऊ। ल ल ल।
साङ्गुले गुरुदेव, साङ्गुले गुरुदेव, लानी छङ्बा धिन्जिन महादेवलाई नौ दुबसे साङ्गुले गुरुदेव, साङ्गुले गुरुदेव, कुञ्जो सुन्दा छोपो मण्डल शुद्ध साङ्गुले साङ्गुले गुरुदेव, साङ्गुले गुरुदेव, स्यारलो नुबोजङ्ग उइला छोरी सँग मामी सँग सेर्केमा फुलुके शुद्ध साङ्गे साङ्गुले साङ्गुले गुरुदेव, साङ्गुले गुरुदेव, लोगै छौरी सँग मामी पोइ गर पोइ मसे साङ्गुले साङ्गुले गुरुदेव, साङ्गुले गुरुदेव, नुगै छौरी सँग मामी पोइ बर से साङ्गुले साङ्गुले गुरुदेव, साङ्गुले गुरुदेव, ज्याङ्गै छौरी सँग मामी सुगोबा बरलोसे साङ्गुले साङ्गुले गुरुदेव, साङ्गुले गुरुदेव, उइला छोरी सँग मामी सूर्जे चञ्चे साङ्गुले साङ्गुले गुरुदेव, साङ्गुले गुरुदेव, बायुल नगरी सँग मामी पशुपति महादेव, गुरु दागा पोइ गर पोइ मसे साङ्गुले गुरुदेव, साङ्गुले गुरुदेव, ह्याङला नाङ्री सँग मामी ह्याङला सरसे साङ्गुले साङ्गुले गुरुदेव, साङ्गुले गुरुदेव, ह्याङला युरी सँग मामी चञ्चन दुब्से साङ्गुले साङ्गुले गुरुदेव, साङ्गुले गुरुदेव, थपलाई डिबसम फोसम डिबलाई डिबसम फोसम के बै सोरे फोसम सेकै फोसे फोसम डालिङ कुसे पोइ मोसे साङ्गुले गुरुदेव, साङ्गुले गुरुदेव, गुरु दागा शुद्ध सङ्गे नमखैनी बादब तगबा समय बसे साङ्गुले साङ्गुले गुरुदेव, साङ्गुले गुरुदेव, छाङा राङ्री शिवबाला हिचन देव दामो दागा थङ्ला जोरी सिंबाला दा सुन्द सङ्गे साङ्गुले साङ्गुले गुरुदेव, साङ्गुले गुरुदेव, ठुङ्बा नाङ्री ठुङ्बा लादा सागले गुरुदेव, साङ्गुले गुरुदेव, सिम्बुन दामो दामो दागा देवी देउरालीलाई दागा नहुई दुब्से साङ्गुले साङ्गुले गुरुदेव, साङ्गुले गुरुदेव, पहिला छोरी सँग मामी सुबा दुब्से साङ्गुले साङ्गुले गुरुदेव, साङ्गुले गुरुदेव, जम्बुलिङरी सँग मामी चञ्चन पै मसे साङ्गुले साङ्गुले गुरुदेव, साङ्गुले गुरुदेव, ग्यागर लिङ्री सँग मामी श्री खण्ड दुपैसे साङ्गुले गुरुदेव, साङ्गुले गुरुदेव, तेङ्ला लादा साङ्गुले साङ्गुले गुरुदेव, रुक्ला लादा साङ्गुले साङ्गुले गुरुदेव, बरला चञ्चे साङ्गुले साङ्गुले गुरुदेव, माप्चुङ दाबो दामो दागा साहा साङ्चे साङ्गुले रामोली दम खण्डो दागा साङ्गुले गुरुदेव, साङ्गुले गुरुदेव, तुम्बो नगरी शिवपाला लामु दागा युला से शिला साम गुरु दागा सानुले शुद्ध सङ्गे सानुले सानुले गुरुदेव सानुले गुरु दागा सानुले गुरुदेव। धन्यवाद।
पारसमणि गेलाल, विशेष गरी मैले उहाँलाई धेरै समयदेखि नै हाम्रो कार्यक्रममा जसरी पनि उपस्थित हुनुपर्छ है भनेर मैले धेरै पटक उहाँलाई भेट्न खोजेँ, तर उहाँले भेट्न सकेन, उहाँलाई भेट्न सकेन। फोन मार्फत मैले धेरै कुराहरू गरिसकेँ। यस कार्यक्रम गर्नको लागि विशेष उहाँको then छ, किनभने विनयजी कार्यक्रम गर्नुहोस्, तपाईँको लागि ब्याक स्रोत म छु भन्नुभयो उहाँले। म अत्यन्तै खुसी छु। यो कार्यक्रमको सम्पूर्ण खर्च हाम्रो पारसमणिजीले गर्नुभएको हो। उहाँको विशेष गरी अहिलेको एकदमै 660 किलोमिटर चल्ने हाम्रो इलेक्ट्रिक गाडीको उहाँको प्रोभाइडर हुनुहुन्छ। विशेष गरी उहाँको त मैले वर्णन गर्नै सकिनँ। उहाँ चाहिँ आज व्यस्तताको कारणले आज यहाँ उपस्थित हुनु भएन, किनभने उहाँको आज दुईवटा प्रोग्राम भएको हुनाले यहाँ आउनु पाएन भनेर मलाई बिहान 10 बजी फोन गर्नुभएको थियो। उहाँ अहिले विराटनगरमा हुनुहुन्छ। किनभने सकेसम्म म 3 बजे आइपुग्छु अरे, 3 बजे त हाम्रो कार्यक्रमै सकिन्छ सर भनेको उहाँले ठिक छ, अब कुनै पनि प्रमुख अतिथि राखेर कार्यक्रम सञ्चालन गर्नु भनेर उहाँले मलाई फोन गर्नुभयो। मलाई दुःख लाग्यो, किनभने उहाँ सायद यहाँ आउनुभएको भए आज धेरै खुसी हुन्थ्यो होला। प्रमुख अतिथि हाम्रो पारसमणि गेलालजी आजको यस सभाका सभाध्यक्ष एकदम प्रिय नायिका राम्री सङ्गीता ठिचुङज्यू, किनभने फिल्म क्षेत्रमा मलाई सँगसँगै डोराउँदै आउँदाखेरि आज यहाँसम्म आइपुग्दाखेरि लगभग लगभग धेरै चिजमा मलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो विशेष मुख्य आकर्षण मेरो आदरणीय दाई, एकदम मन मिल्ने साथ दाई, यो म सानो ताते ताते गर्दै हिँड्ने बेलामा उहाँले कार्यक्रम गर्दै हुन्थ्यो। उहाँ राष्ट्रिय तामाङ घितुङका अध्यक्ष, राष्ट्रिय तामाङ घितुङको अध्यक्ष जस्तो व्यक्तित्व हाम्रो यस कार्यक्रममा विशिष्ट अतिथि हुन पाउँदा म एकदमै खुसी छु। किनभने हामीले घितुङ पनि दुई थरी छ, नेपाल तामाङ घितुङ, राष्ट्रिय घितुङ। विशेष गरी राष्ट्रिय तामाङ घितुङले चाहिँ हामी आम तामाङ समुदायलाई अट्ने खालको एउटा ठुलो खालको भवन बनाएको छ। अब सायद हामी केही समय पछाडिदेखि सायद उहाँको भवनलाई हाम्रो तामाङ समाजकै भवन, उहाँको मात्रै होइन, हामी सबैको भवन हो। सायद हामी त्यहीँ प्रोग्राम गर्छौँ। सायद त्यहाँ प्रोग्राममा लगभग लगभग हाम्रो 400-500 जना मान्छे छिर्ने हल बनाउँदै हुनुहुन्छ। अहिले रङरोगनको कार्यक्रम सबै सकिएको छ। किनभने उहाँले अस्ति पनि भन्नुभयो, भाइ अब कति मात्रै अर्काको ठाउँमा प्रोग्राम गर्ने, हाम्रोमै गर्नुपर्छ, हाम्रोमा त पैसा पनि पर्दैन, हामी सबै तामाङको यो चाहिँ हल हो भनेर उहाँले भन्नुभएको अत्यन्तै खुसी छु। किनभने तामाङ उहाँ जस्तो साहसी व्यक्ति मैले अहिलेसम्म देखेकै छैन। त्यसैले उहाँले आँट गरेर यत्रो ठुलो लगभग 9 लाख बराबरको, 9 करोड बराबरको बिल्डिङ होला सायद मैले अनुमान गर्दाखेरि। त्यही भएर हामी तामाङ सिङ्गो तामाङको उहाँको एकदम खम्बा हुनुहुन्छ। त्यही भएर मैले उहाँलाई धेरै धेरै धन्यवाद चाहन्छु। र मैले चाहिँ आजको हाम्रो जुन अब व्यक्तित्वहरू मैले सबैलाई सम्झिँदाखेरि मेरो एकदम एकदम मित्र, हामी लगभग लगभग 20 वर्षको साथी मेरो रसुवा जिल्लाको राष्ट्रिय सङ्गीतकर्मी सङ्घको अध्यक्ष धावा विजय तामाङलाई सम्झिन चाहन्छु। र हाम्रो चलचित्र विकास बोर्डमा मैले बारम्बार प्रोग्राम गरिरहँदाखेरि उहाँले प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा मलाई सहयोग गर्ने मेरो हरिसिंह राईखोलाजीलाई पनि मैले सम्झिन चाहन्छु। र मेरो फिल्म क्षेत्रमा हामी सँगसँगै हिँड्दा हिँड्दै एकदम धेरै वर्ष पुरानो हाम्रो सरोज शर्माजीलाई सम्झिन चाहन्छु। र मेरो एकदम मित्र जीवन परिवारलाई पनि सम्झिन चाहन्छु। र मेरो एकदम साथी हरेक कार्यक्रममा ब्याक साइड अथवा अगाडि साइडबाट म छु विनायकजी, तपाईँ पनि एकदम जसरी पनि अगाडि बढ्नुहोस् भनेको मेरो रविजी गीत क्रिएसनको साथी उहाँ पनि हुनुहुन्छ। र विशेष गरी मेरो एकदम मलाई धेरै धेरै आज मलाई सपोर्ट गर्ने व्यक्तित्वहरू यहाँ यसरी सँगै उभिन पाउँदा म अत्यन्तै खुसी छु। मेरो अब चलचित्र के मैले एउटा सानो सिरियल बनाएको थियो, सिरियलमा मलाई मेरो आमाले बाबु अब तपाईँको लागि म पनि सहयोग गर्छु भनेर आज काली आमा पनि आउनु भएको छ, शारदा गिरी भनेर उहाँ दिनुहुन्छ होइन। विशेष गरी मलाई यति धेरै सहयोग गर्ने आज यति माहौलमा अलिकति छुट्टै पहिचान बनाउने हाम्रो झाँक्री गुरु सुरज खड्कालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण मेरो कलाकार साथीहरू र पत्रकार मित्रहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई म मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज विशेष गरी मैले यो अवार्ड कार्यक्रम मेरो दोस्रो अवार्ड हो, कालीदेवी इन्टरनेसनल अवार्ड। पहिलो कालीदेवी नेसनल अवार्ड गरियो, त्यो सम्पन्न भयो। अहिले यो दोस्रो अवार्ड विशेष गरी जापानमा ग्रान्ड फिनाली जापानमा हुँदैछ। कतिजनाले सायद पत्याउनु होला होइन, यसले जापान लान्छ र जापानमा प्रोग्राम गर्छ र भन्ने कुरो मान्छे पनि धेरै छ। तर म मनमा राखिरहेको छु, किनभने यो काम मैले गरेरै छाड्छु। किनभने छोरा मान्छेले बोलेको कुरो म अवश्य नै यो सत्यता गर्छु, किनभने कि बोल्दै बोल्दैन, बोलेपछि म काम पक्का गर्छु। त्यसैले म त्यो हेतुको साथ मैले कालीदेवी इन्टरनेसनल अवार्ड दोस्रो अवार्ड जापानमा हुन गएको छ। सम्पूर्ण यस नोमिनेसनमा पर्नेहरूलाई पनि धेरै धेरै बधाई छ, नपर्नेहरूलाई पनि धेरै धेरै बधाई छ। लगभग लगभग 140 जनाले फर्म भरेको थियो, लगभग लगभग हाम्रो 80 जना कि 70 जनाको नोमिनेसन परेको छ होइन। फेरि नपर्नेहरूलाई पनि अलिकति मनमा त्यसो नसोच्नु होला, किनभने त्यो त जजले चुज गरेको हो, मैले मात्रै होइन होइन। त्यसैले अब यसको जज चाहिँ अहिले भन्नु मिल्दैन होइन, किनभने फाइनलमा मात्रै हो। अहिले नै अब भन्न थाल्यो भने फेरि भोलि यो पनि जान्छ, किन हाम्रो चाहिँ नपरेको भन्ला होइन। त्यसै लागि मैले यो भन्न मिल्दैन। जजले जसरी जज गर्नुहुन्छ, कसरी तपाईँहरू नोमिनेसन पर्नुभयो, कसरी परेन भोलिको दिनमा, किनभने अब धेरैजना नपरेको छ। त्यसैले अब उहाँलाई पनि मैले धन्यवाद दिनुपर्छ होइन, किनभने मैले काम गर्ने दौरानमा मेरो गल्ती कमी कमजोरी पनि हुनसक्छ।
मेरो नाम आनन्द मेरो नाम चाहिँ
मैले धेरै इभेन्टहरू पनि गरेको छु, कार्यक्रम गरेको छु, फिल्महरू बनाएको छ।
मेरो नाम आउनु जुन फिल्म पऱ्यो मतलब भएन।
लगभग मैले 11वटा चलचित्र निर्देशन गरेँ। यसपालि चलचित्र विकास बोर्डले अब योग्य ठानेर मलाई पनि राष्ट्रिय कार्ड दिएको छ। म अति नै खुसी छु, किनभने उहाँ चाहिँ उहाँको देनले हो, किनभने हरिजीले गर्दाखेरि उहाँ दिनुपर्छ उहाँ व्यक्तिलाई भनेर उहाँले पनि अब आवाज उठाउनु तपाईँले। मैले योभन्दा 5 वर्ष अगाडि पनि मैले फर्म भरेको थिएँ, तर त्यतिखेर पाएन। अहिले मैले यसपालि पाएको छु, एकदम खुसी छु, किनभने मैले एउटा राष्ट्रिय कलाकार भएको छु होइन। अब तपाईँहरू पनि धैर्य गर्नुहोस्, किन राष्ट्रिय कलाकार बन्नको लागि मैले लगभग 25 वर्ष दुःख गरेँ, सङ्घर्ष गरेँ। सायद मैले 25 वर्ष दुःख गर्दाखेरि मैले कुनै पनि बिजनेस व्यवसाय गरेँ भए यतिखेर मेरो दुई चारवटा घर हुन्थ्यो काठमाडौँमा, किनभने अहिले मेरो नाम मात्रै छ होइन, नाम मात्रै छ। नामले पनि भोलिको दिनमा मर्दाखेरि मलाई पनि त आउँछ नि, तपाईँहरू आउनुहुन्छ अरे म मर्दाखेरि होइन, खोइ त ताली है आउनुहुन्छ नि। हो, मैले नामको लागि काम गरेँ, किनभने मैले अब यो क्षेत्रमा काम गर्दा मैले विभिन्न किसिमको बाधा अर्चना सबै त्याग गरेँ, किनभने मेरो सपोर्ट भनेको मेरो एउटा माइला दाइले मात्रै गर्नुहुन्छ होइन, अरू कसैले पनि गर्दैन।
म त बोक्नै आउँछु।
मलाई अब साथ दिने अब विशेष गरी अब हाम्रो फिल्मको निर्माती सङ्गीता तितुङले मलाई हरेक प्रोग्रामकोमा अगाडि बढ्नुहोस्, त्यसको लागि खर्च कति आवश्यकता पर्छ म छु भनेर भन्नुहुन्छ। त्यसको लागि म अत्यन्तै खुसी छु, किनभने उहाँको साथले गर्दा मैले अब लगभग लगभग वर्षमा दुईवटा प्रोग्राम गर्छु मैले होइन। त्यसैले एकदमै खुसी छु, किनभने उहाँको अझै फिल्म बनाउने यो मात्रै नभइकन उसले अब एउटा मात्रै होइन, अब 4वटा फिल्म बनाओस्, त्यो फिल्ममा म निर्माता होस्, म निर्देशक होस्, प्लस म हिरो पनि होस् भन्न चाहन्छु होइन। त्यसैले मैले अब यति भन्दा भन्दै अब मलाई एकदम साथ दिने सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने भोलिको दिनमा अब हाम्रो यो जापानमा फाइनल, जापानमा प्रोग्राम फाइनल भइसकेपछि जापान जाने व्यक्तित्वहरूलाई चाहिँ उतै हामी अवार्ड दिन्छौँ र उता भिसा नलाग्ने व्यक्तित्वहरूलाई चाहिँ
पढाएको त मेरो साइन्छ पढाएको त मेरै साइन्छ।
मलाई आउनु थाहा भएन
काठमाडौँमा अलिकति राम्रो हलमा ग्रान्ड फिनाली गरेर सबैजनालाई परेकाहरूलाई अवार्ड दिने घोषणा गर्दै आज यो यहाँबाट म विनायक तामाङ घोजेर हुन चाहन्छु।
के भन्न
लासो फ्यापल्ला थुजेको स्वागत छ है, स्वागत छ सबैलाई।
श्री शारदा गिरी काली आमाज्यू, वरिष्ठ कलाकार तथा गायिका, कालीदेवी मिडिया हाउसको Kalidevi international award Japan top 5 nomination तथा सम्मान कार्यक्रमको अवसरमा विभिन्न क्षेत्रमा रहेर कालीदेवी मिडिया हाउसलाई पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री शारदा गिरी काली आमाज्यूलाई यो सम्मान पत्र प्रदान गरेको छ। साथै तपाईँको सुस्वास्थ्य, दीर्घायु एवं प्रगतिको कामना गर्दै आगामी दिनहरूमा पनि यस मिडिया हाउस प्रति योगदान तथा सहयोग पुर्याउनुहुन्छ भन्ने विश्वास लिएका छौँ। हजुरको योगदान सदैव यस मिडिया हाउसको इतिहासमा अविस्मरणीय रहनेछ। लासो तुजेजी। पारसमणि गेलाल प्रमुख अतिथि, विनायक तामाङ कार्यक्रम संयोजक, राजन भुजेल कार्यक्रम संयोजक, सङ्गीता तेतुङ सभापति। मान्छे काली भए पनि तर मन चाहिँ गोरी छ है आमाको। 2057 नोभेम्बर 20 गतेका दिन जन्मनु भई मोडलिङ तथा समाजसेवीको रूपमा परिचित भई हाल मिस तामाङ 2025 विजेता बन्न सफल हुनुभएकोमा कालीदेवी मिडिया हाउसको Kalidevi international award Japan top 5 nomination तथा सम्मान कार्यक्रमको अवसरमा विभिन्न क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री अन्जु थोकर तामाङज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ। साथै तपाईँको सुस्वास्थ्य, दीर्घायु एवं प्रगतिको कामना गर्दै आगामी दिनहरूमा पनि योगदान तथा सहयोग पुर्याउनुहुन्छ भन्ने विश्वास लिएका छौँ। हजुरको योगदान सदैव यस मिडिया हाउसको इतिहासमा अविस्मरणीय रहनेछ। लासो थोजेजी। त्यसै गरी सम्मान पत्र रहेको छ श्री अध्यक्ष मेन्दो, अध्यक्ष हुनुहुन्छ उहाँ मेन्दो माया हुने व्यक्तिहरूको म नाम मात्र लिन चाहन्छु किनभने बेहोरा एउटै रहेको छ, त्यस कारणले गर्दाखेरि उहाँलाई हामी त्यसै गरी हुनुहुन्छ गुरु रिम्पोछे बुद्धसिद्ध मालाका प्रबन्ध निर्देशक हुनुहुन्छ श्री जगत तामाङज्यू। त्यसै गरी हुनुहुन्छ व्यवसायी तथा समाजसेवी फुर्ब स्याङ्बोज्यू। व्यवसायी तथा समाजसेवी श्री फुर्ब स्याङ्बोज्यू आउँदै हुनुहुन्छ, कृपया यो सम्मान पत्र दिइदिनु होला। त्यसै गरी श्री कृष्ण केसीज्यू हुनुहुन्छ निर्माता तथा कलाकार। फुर्ब स्याङ्बोज्यू उहाँ त मेरो आफ्नै दाइ पो पर्ने रहेछ। त्यसै गरी हुनुहुन्छ गायक तथा सङ्गीतकार केन्द्रीय उपाध्यक्ष राष्ट्रिय सङ्गीतकर्मी सङ्घ श्री जीवन परियारज्यू। त्यसै गरी कलाकार तथा जादुगर श्री राजेन्द्र गिरी गुन्दुकेज्यू। उहाँसँगै एकजना सानो उमेर त ठुलै हो है, तर मान्छे चाहिँ सानो हुनुहुन्छ, कलाकारै हुनुहुन्छ उहाँ। उहाँले चाहिँ विगत लामो समयदेखि चाहिँ कलाकारिता क्षेत्रमा उहाँले आफ्नो छुट्टै छाप छोड्दै आउनुभएको कलाकार मनोज गोर्खालीज्यू पनि सँगै ल्याउनु भएको रहेछ। संसारकै सबैभन्दा होचो कलाकार हो उहाँ। कृपया उहाँको लागि जोरदार ताली। त्यसै गरी हुनुहुन्छ कलाकार तथा युवा व्यवसायी शान्ति डेमडुङ सोनीज्यू। त्यसै गरी हुनुहुन्छ वडाध्यक्ष हुनुहुन्छ तेमाल गाउँपालिका वडा नम्बर 8 का वडाध्यक्ष हुनुहुन्छ उहाँ तेमाल सिंह तामाङज्यू। त्यसै गरी श्री कैलाश बाबु गेलालज्यू प्रबन्ध निर्देशक जी मोटर्सका। युवा व्यवसायी तथा समाजसेवी श्री गोपाल स्याङदमज्यू। त्यसै गरी हुनुहुन्छ चलचित्र विकास बोर्डका प्रशासन प्रमुख श्री हरि सिंह राईखोला ज्यूलाई पनि यो सम्मान पत्र लिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी प्रमाणपत्र वितरण गर्दैछौँ। यो सम्मान पत्र पश्चात हामी प्रमाणपत्र वितरण गर्दैछौँ श्री किशोर फुलामी मगरज्यू झाँक्री गुरु। त्यसै गरी अर्को झाँक्री गुरु हुनुहुन्छ राजु श्रेष्ठज्यू, कविता भण्डारीज्यू झाँक्री गुरु कविता भण्डारीज्यू, इक माया मगरज्यू। त्यसै गरी हुनुहुन्छ झाँक्री गुरु हुनुहुन्छ अर्को झाँक्री गुरु कृष्ण भण्डारीज्यू, अर्को झाँक्री गुरु हुनुहुन्छ विश्वास भुजेलज्यू झाँक्री गुरु, अर्को झाँक्री गुरु हुनुहुन्छ विनिता भण्डारीज्यू। त्यसै गरी श्री मनोज भुजेलज्यू, अर्को झाँक्री गुरु हुनुहुन्छ निङ लामा शेर्पाज्यू। त्यसै गरी अर्को झाँक्री गुरु हुनुहुन्छ फौत सिंह गुरुङज्यू। त्यसै गरी अर्को झाँक्री गुरु हुनुहुन्छ शोभा कार्कीज्यू। अर्को झाँक्री गुरु हुनुहुन्छ अमिषा तामाङज्यू। अर्को झाँक्री गुरु हुनुहुन्छ अनिता तामाङज्यू। त्यसै गरी अर्को झाँक्री गुरु हुनुहुन्छ सुमन घिसिङ तामाङज्यू। त्यसै गरी हुनुहुन्छ अर्को झाँक्री गुरु सानो छोरी महर्जनज्यू। त्यसै गरी अर्को झाँक्री गुरु हुनुहुन्छ रोमा तामाङज्यू। आफ्नो आफ्नो क्षेत्रमा रहेर विशेष योगदान दिनुहुने सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई यो सम्मान पत्र र प्रमाण पत्र ग्रहण पश्चात सम्पूर्ण विशेष अनि विशिष्ट अर्को सम्मान पत्र हुनुहुन्छ धनमाया तामाङज्यू हुनुहुन्छ प्रबन्धक धनमाया बुद्धचित्त ह्यान्डिक्राफ्ट। आफ्नो क्षेत्रमा रहेर विशेष अनि विशेष भूमिका निर्वाह गर्दै आफ्नो क्षेत्रलाई उच्च स्तरीय काम गर्नुहुने सम्पूर्ण विशेष अनि विशिष्ट व्यक्तित्वहरूलाई यो सम्मान पत्र त्यसै गरी प्रमाणपत्र वितरण पश्चात सम्पूर्ण विशेष अनि विशिष्ट व्यक्तित्वहरूलाई पुनः आसन ग्रहणको लागि अनुरोध गर्दै।
कलाकार साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरूमा स्वीकार्नुहोस्, म राष्ट्रिय सङ्गीतकर्मी सङ्घ बागमती प्रदेशको अध्यक्ष दावा फिन्जो तामाङको तर्फबाट लसो फ्याफुलजी नमस्ते। साँच्चै यो अवार्ड कार्यक्रमहरू किन गरिन्छ, कसरी गरिन्छ भन्ने कुराहरूमा कतिपय कलाकार साथीहरूले थाहा पनि नहोला किन गरेको होला यस्तो अवार्ड कार्यक्रमहरू। कति साथीहरूलाई दुविधा पनि होला, यो अवार्ड कार्यक्रम कति धेरै गर्छ के, यता पनि गरिन्छ अर्कोले पनि गरिन्छ भन्ने कुराहरू। अवार्ड कार्यक्रमहरू धेरै नै हुन्छ, तर कस्तो अवार्ड कस्तो हो भन्ने खालको कुरामा हामी आफैले छुटाउन सक्नुपर्दछ। तसर्थ मैले पनि मेरो अत्यन्तै प्रिय मित्र कालीदेवी मिडियाका अध्यक्ष हाम्रो विनायक तामाङ राष्ट्रिय सङ्गीतकर्मी सङ्घको बागमती प्रदेशको उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँले गर्दै गरेको अवार्ड पहिला पनि गर्नुभएको थियो। दोस्रो चरणको अवार्ड चाहिँ जापानमा गर्ने खालको कुराहरू गर्दै गर्दाखेरि साँच्चीकै कलाकार साथीहरूले भनेर भन्दाखेरि कस्तो हुन्छ भने कलाकारहरूले भविष्य खोज्दै गर्ने क्रममा जापानमा पनि हाम्रो केही भविष्यहरूको लागि बाटो खुल्छ कि भनेर कोही साथीहरू जान खोजिरहनु भएको छ। यो यथार्थ कुरा हो, लुकाएर लुक्ने खालको अवस्थाको कुराहरू हुँदैन। आज कुनै पनि नेपाल सरकारको कोही व्यक्तित्वहरू उपस्थित हुनु भएनछ, किनभने मैले भन्न खोजेको के हो भने कलाकारहरूको हकहितको निमित्त, कलाकारको संरक्षणको निमित्त नेपाल सरकारले कुनै पनि ध्यान आकर्षण नभएको हुनाले मैले यो कुराहरू उठाउनु पर्ने कुराहरू देखिन्छ। किनभने मैले दुई दुईवटा संस्थाहरूको नेतृत्व गर्दैछु, जस्तै तामाङ चलचित्र सङ्घको नेतृत्व पनि गर्दैछु बागमती प्रदेशको भने राष्ट्रिय सङ्गीतकर्मी सङ्घ रसुवादेखि अहिले बागमती प्रदेशको नेतृत्व गर्दैछु। मैले धेरै कार्यक्रमहरूमा उपस्थित भए, धेरै कार्यक्रमहरूमा कलाकार साथीहरूको भविष्य हेरे। हुन त आफ्नो भविष्य पनि ठेगानमा छैन, किनभने म पनि एउटा कलाकार भएको हुनाले। किनभने हामीले कुनै पनि कार्यक्रमहरूमा उपस्थित भएर यस्तै यस्तै कार्यक्रमहरू गर्दै गर्दाखेरि आज विनायक तामाङले कालीदेवी मिडिया हाउसबाट जापानमा एउटा कार्यक्रम गर्दै गर्दाखेरि विनायक तामाङको मात्रै प्रवर्धन होइन, विनायक तामाङको मात्रै त्यहाँ पुगेर नाम चल्ने होइन। नाम चल्ने भनेको नेपालको फल्ना गाउँको फल्ना ठाउँको चाहिँ विनायक तामाङले जापानमा आएर कार्यक्रम गर्यो, जापानमा गएर कार्यक्रम गर्यो भन्ने खालको कुराहरू त पक्कै पनि हुन्छ। त्यो भनेको राष्ट्रले फाइदा हुन्छ, फाइदा भइरहेको छ भन्ने कुराहरू हामीले बुझ्न पर्दछ। त्यसैले कलाकार साथीहरू आज यस कार्यक्रममा जो जति उपस्थित हुनुभयो, मलाई स्वागत मन्तव्य भन्नुभएको अनुसारले हाम्रो सञ्चालक मित्रज्यूले, त्यसर्थ म यो कालीदेवी मिडिया हाउसको चाहिँ केही पनि हिस्सामा छैन, तापनि म पनि एउटा आज यस कार्यक्रममा निमन्त्रणा अनुसार उपस्थित जनाउन मौका पायो। त्यसैले मेरो आफ्नो दुई शब्द यहाँ राख्नको लागि निमन्त्रणा गर्नुभयो जुन आयोजक संस्थालाई धेरै धेरै धन्यवाद र बाँकी कलाकार साथीहरूलाई यो अवार्डको नोमिनेसनमा जो जो पर्नु भएको छ धेरै खुसी पनि नहुनुहोस् र जो जो पर्नु भएको छ दुखी पनि नहुनुहोस्, किनभने आफ्नो काम के हो भन्ने कुरामा हामी निरन्तरता दिनुपर्छ भन्दै मेरो आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। जय गीत, जय राष्ट्रिय सङ्गीतकर्मी सङ्घ। नमस्कार।
लासोफ्या फुला नमस्ते सबैमा। म अन्जु थोकर तामाङ, मिस तामाङ 2025। सर्वप्रथम त हाम्रो कालीदेवी मिडिया हाउसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँ अब बोलाइदिनु भएर उहाँहरूले चाहिँ अब यस्तो सपोर्ट, माया, साथ दिनुभएकोमा चाहिँ धेरै धेरै आभारी छु। र आउँदो दिनहरूमा पनि मैले चाहने हरेक पाइलामा चाहिँ उहाँहरूको आशीर्वाद, साथ, सपोर्ट पाइराख्नेछु भन्ने आशा गरेको छु। अनि हजुरहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना। अनि जसले चाहिँ अब अवार्ड पाउनु भएन उहाँहरू पनि धेरै त्यो हुन्छ नि, सानो मन नगर्नुहोस्, आफूले गर्दै जानुहोस्। अब एकचोटि एउटा हुन्छ नि, एउटा अहिले पाएन भन्दैमा केही त्यो आफूलाई नराम्रो मान्ने त्यस्तो नगर्नुहोस्। अब हुन्छ नि फ्युचरमा अझै धेरै टाइम छ, राम्रो गर्दै जानुहोस्, हजुरहरूले पनि पाउनुहुनेछ भन्ने आशा गर्छु। Thank you so much. तुझे।
आहा, मिस तामाङको यो शुभकामना मन्तव्य त तपाईँहरूले सुनि नै हाल्नुभयो। पक्कै पनि पाउनुभयो, ठिकै छ, अर्को साल फेरि पाउनुहोस्, अर्को अवार्ड पाउनुहोस्, पाउनु भएन पनि ठिकै छ, प्रयास गर्नुहोस्, पक्कै पनि अर्को साल यो सेकेन्डमा नपरे थर्डमा, थर्डमा नपरे फोर्थमा त पक्कै पनि तपाईँहरूले उत्कृष्ट काम गरे बापत तपाईँहरूले अवार्ड पाउनु नै हुनेछ। त्यसैले यहाँहरू सम्पूर्णलाई यो जानकारी सँगसँगै पक्कै पनि अब हामी यो शुभकामना मन्तव्यकै क्रममा छौँ। शुभकामना मन्तव्य दिइदिनु हुनका लागि, राखिदिनु हुनका लागि म राष्ट्रिय तामाङ घेदुङका अध्यक्ष श्री वीरबहादुर योन्जन तामाङज्यूलाई म शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
लासो फ्याफुल्ला यस कालीदेवी मिडिया हाउस तथा सम्मान अवार्ड कार्यक्रमका सभापतिज्यू सङ्गीता चिदुङज्यू, त्यसै गरी ड्यासमा आसीन गरिरहनुभएका विशेष अतिथिज्यू र अतिथिज्यूहरू, विभिन्न कलाकारज्यूहरूको संस्थाबाट जुन यो यस कार्यक्रम सफल पार्नका लागि आउनुभएका कलाकार भाइ बहिनी, दिदीबहिनीहरू, दाजुभाइ, त्यसै गरी पत्रकारज्यू, त्यसै गरी हाम्रो भोन्बो तामाङ भाषामा भन्दाखेरि भोन्बो भनिन्छ झाँक्रीज्यूहरू र पत्रकारज्यू र लगायतका सम्पूर्णलाई म नेपाल राष्ट्रिय तामाङ घेदुङ केन्द्रीय कार्य समितिको तर्फबाट लासो फ्याफुल्ला थुजेछे भन्न चाहन्छु। किनभने कालीदेवी मिडिया हाउस सम्मान तथा अवार्ड कार्यक्रम पाउनुहुने कलाकार भाइ बहिनीहरू जुन कुरा यो जुन सम्मान कार्यक्रम अवार्ड मैले बुझेसम्म चाहिँ एउटा हौसला बढोस्, आफू जुन क्षेत्रमा लागिराखेको छौँ त्यस क्षेत्रमा सक्रिय साथले लाग्नका लागि पनि एउटा हौसला दिनका लागि यो कार्यक्रम राखिएको जस्तो लाग्छ। त्यसैले हामी जुन जुन क्षेत्रमा लागे तापनि यहाँहरूले बिचमा छोडिदिनु भएन, त्यो हामीलाई घाटै पर्छ। आफ्नो त्यस कुन लक्ष्यको लागि यहाँहरू लागिरहनु भएको छ त्यो पुरा गर्नको लागि धेरै सङ्घर्ष चाहिँ गर्नै पर्छ। सङ्घर्षको बावजुद, आफ्नो समस्याको बावजुद पनि त्यस क्षेत्रमा यहाँहरूले लागिरहनु भयो भने भविष्यमा सफल नहुने कुरै छैन, सफल हुन्छ। त्यसैले धेरै यो विनय भाइ, जुन विनय लोप्चन भाइ हुनुहुन्छ, उहाँले धेरै कार्यक्रमहरू राखिसक्नु भएको छ। यसभन्दा अगाडि पनि म कुनै कुनै प्रोग्राममा चाहिँ गइरहेको थिएँ। म आफ्नै कामको विशेषले गर्दा त्यति कार्यक्रममा उपस्थित हुन सकिनँ। त्यसको लागि म यहाँ विनय भाइहरूसँग मैले त्यतिखेर पनि माफ गरिदिनु भने मैले आज भाइले जुन यो कार्यक्रमको लागि उहाँले आइदिनु त एकचोटि भनेर भन्नुभएको हुनाले उहाँको वचन मैले हार्नु सकिनँ। र यो एउटा जुन क्षेत्र छ कलाकार भन्ने कुरा भन्ने बेलामा देशको गहनै भन्छन्, तर देशको गहना भन्ने र जसले भाषण गर्छ त्यो क्षेत्रबाट कलाकारले सहयोग गरेको पनि हामीले देखेको छैन। त्यसले गर्दाखेरि जुन ठाउँमा कलाकार छैन भने कला हामी समाजै टेक्न सक्दैनौँ। जुनसुकै कुरा पनि कलाकार भन्ने कुरा एउटा महत्त्वपूर्ण, एउटा आज म एउटा निराशमा हिँडिरहेको छु भने कुनै कलाकारको एउटा गीत, एउटा कुनै प्रोग्राम देख्यो भने हाम्रो त्यो भएको चिन्ह समेत पनि त्यहाँ हराउँछ क्या, हाम्रो मेटिन्छ, हाम्रो खुसीको कुराहरू आउँछ। त्यसले गर्दाखेरि कलाकारलाई जगेर्न चाहिँ हर क्षेत्रबाट सहयोग गर्नु पर्छ भन्ने हाम्रो भनाइ छ। त्यसै कारणले म एउटा सानो कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। नेपालमा जुन मैले जातीय कुरो गरेको त होइन, तामाङ समाज नेपाल अधिराज्यमा 30 देखि 40 लाखको हाराहारीमा बसोबास गरेर बस्ने तामाङ समाज छ। त्यस समाजको एउटा त्यो समाज फेरि काठमाडौँको राजधानीको सेरोफेरोमा बढी बस्ती गरेर बस्नुहुने हाम्रो तामाङ दाजुहरू हुनुहुन्छ। त्यसै समाजको एउटा अहिलेसम्म हाम्रो इतिहासमा एउटा एकरूपता हुने ठाउँ र एउटा मिलन बिन्दु हुने कुनै पनि ठाउँ नभएको हुनाले त्यसैले अहिले हामीले एउटा चपली हाइटमा बाँसबारीबाट त्यस्तै 1 किलोमिटर चान्चुन मेन रोडमै पर्छ। अहिले यो तामाङ सांस्कृतिक भवन निर्माण सम्पन्न हुन लागिरहेको छौँ र अहिले त्यस भवनमा आफ्नो समाज या गैर समाज जोसुकैले पनि कार्यक्रम गर्नु पर्यो भने त्यस नेपाल राष्ट्रिय तामाङ घिदुङको सांस्कृतिक भवनमा एक महिना पछाडिदेखि सम्पर्क राख्नुभयो भने हुन्छ। त्यसैले यहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि म धेरै जसो त यो कार्यक्रम जुन गरिराख्नुभएको छ यो विनायक लोप्चन तामाङ भाइले, उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। र कलाकारज्यूहरूले जुन कुरा जुन जुन आफ्नो विषयमा लागिरहनु भएको छ त्यो विषय आफूले पुरा सफल गरिदिनको लागि पनि यहाँहरूलाई म अनुरोध गर्छु। र म के भन्न चाहन्छु भने अन्तिममा यहाँहरूले जुन लक्ष्यमा हिँड्नु भएको छ कि आफ्नो कार्यक्षेत्र सफल होस् भन्दै नेपाल राष्ट्रिय तामाङ घेदुङ केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत वीरबहादुर योजनको तर्फबाट यहाँहरूको हरेक कार्यक्रम सफल होस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। लसो फ्याफुल्ला थुजेछे।
प्रबन्ध निर्देशक जीएल लामा अटो नेपालका आशा हेउमिका, त्यसै गरी रबिना लामाज्यू उपस्थित हुनुभएको छ। विशिष्ट विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमको मुख्य आकर्षण सँगसँगै यो सम्मान कार्यक्रम, त्यसै गरी प्रमाणपत्र वितरण कार्यक्रम, बोन्बो लामाद्वारा साङ कार्यक्रम त हामी त्यसै गरी शुभकामना मन्तव्यहरू सँगसँगै आजको कार्यक्रम त्यसै गरी जेल लामा अटोकै निर्देशक हुनुहुन्छ रबिना लामाज्यूलाई पनि म यो सम्मान पत्र लिइदिनु हुनका लागि म हार्दिक रबिना लामाज्यूलाई यो हार्दिक अनुरोध गर्न चाहन्छु। स्काइवल गाडी 620 किलोमिटर गुड्छ है, उड्छ होइन गुड्छ है फेरि। अब म नोमिनेसन यो सर्टिफिकेट डिस्ट्रिब्युट तिर राख्न 2025 certificate of nomination in top 5. This is to certify that Ramesh Sanktan has been nominated for the category Best Nepali Debut Actor Male for the Tamang film Galbo Raja. He is Mr. Ramesh Sanktan. And अब हुनुहुन्छ Best Nepali Film Negative Character Male Ram Pariyar हुनुहुन्छ, दानबे नेपाली मुभी दानबेबाट हुनुहुन्छ उहाँ।
एला उनसाङ फिक्का बाङ्ला सरसी टिबा।
औधी मायालाई मनुबा तिल्दा मुग्याम लेदा काँदे माया मुला बेसी न्योइ गोएला लादा।
एला माया स्याप्से बिसङ्गदा तिलया तो स्यान्दो।
एला उनसाङ फिक्का म्राङला सरसिटी बमेन्दो हो सरसिटी बमेन्दो।
फाट्यो फाट्यो नि मन मेरो फाट्यो, फाट्यो फाट्यो नि मन मेरो फाट्यो। चोखो माया दिन्छु भन्दै, चोखो माया दिन्छु भन्दै लाउन मलाई ढाट्यो। चोखो माया दिन्छु भन्दै लाउन मलाई ढाट्यो।
कसम काली ढाट्या छैन तिम्रै पर्छु भएर, ए कसम काली ढाट्या छैन तिम्रै पर्छु भएर, सिलाइदिन्छु फाटेको मन बसाइ यतै सारा, सिलाइदिन्छु फाटेको मन बसाइ यतै सारा।
जाउला जुत्ता किनौला ठमेल जाउला डिस्को डान्स हानौला।
फुल्यो फुल्यो नि मुखमले फुल्यो, हो फुल्यो फुल्यो नि मुखमले फुल्यो। कान्छाको त्यो बोलीमा, कान्छाको त्यो बोलीमा भुल्नुसम्म भुल्यो। कान्छाको त्यो बोलीमा भुल्नुसम्म भुल्यो।
मर्न दिन्न झर्न दिन्न यति राम्रो माया, ए मर्न दिन्न झर्न दिन्न यति राम्रो माया, भमरा चाहिँ घुमिदिउँला तिम्रो दायाँ बायाँ, भमरा चाहिँ घुमिदिउँला तिम्रो दायाँ बायाँ।
जाउला जुत्ता किनौला ठमेल जाउला डिस्को डान्स हानौला।
पैसा भन्दा माया ठुलो बुझेको छु मैले। ओ पैसा भन्दा माया ठुलो बुझेको छु मैले। आउन बस मेरो मनमा रुन दिन्न कहिले, आउन बस मेरो मनमा रुन दिन्न कहिले।
जाउला जुत्ता किनौला ठमेल जाउला डिस्को डान्स हानौला।
थारेङ आहिन सेम्रो ngamrini खाउले,
थारङ तिल्दा तासे चोखो मायाले,
हो थारेङ आहिन सेम्रो ngamrini खाउले,
थारङ तिल्दा तासे चोखो मायाले,
लाई माया एङा डिक्सी सेम्रो,
भ्राइ माया
लाई माया एङा डिक्सी सेम्रो, लाई माया एङा डिक्सी सेम्रो। मङ्री परी दोषी खाला खैमा जरी दोषी,
सिसिनी सैङा सिमरो माया टिगै सोसी,
ऐ मङ्री परी दोषी खाला खैमा जरी दोषी,
सिसिनी सैङा सिमरो माया टिगै सोसी,
दहला लामी बरिसे माया राङ्सी हाङला,
खालै लोङबा आरे सिमरी चोखो माया ह्याङला हो, खालै लोङबा आरे सिमरी चोखो माया ह्याङला,
थारेङ आहिन सेम्रो ngamrini खाउले,
थारङ तिल्दा तासे चोखो माया लाउले,
लाई माया एङा डिक्सी सेम्रो,
भ्राइ माया एङा डिक्सी सिमरो,
लाई माया एङा डिक्सी सेम्रो, लाई माया एङा डिक्सी सेम्रो।
एनोन सिमरो सुर्तेन तालङाई को बावाइला,
सिमला गुनी छुसी थान्न तिङरिन हाबु खैला,
एनोन सिमरो सुर्तेन तालङाई को बावाइला,
सिमला गुनी छुसी थान्न तिङरिन हाबु खैला,
छाम्नु सिलाई हवाइङा छाम्नु डिक्सी सोई,
ngadam gade jaba manba semro ela doi हो, ngadam gade jaba manba semro ela doi,
थारङ आहिन सिमरो ngamrini खाउले,
थारेङ तिल्दा तासे सखो माइलाउले,
लाई माया एङा डिक्सी सिमरो,
राई माया एङा डिक्सी सेम्रो, लाई माया एङा डिक्सी सेम्रो, राई माया एङा डिक्सी सेम्रो, लाई माया एङा डिक्सी सेम्रो, राई माया एङा डिक्सी सेम्रो।
औधी मायालाई मनुबा तिल्दा मुग्यम लेदा काँदे माया मुला बेसी न्योइ गोएला लादा।
एला माया स्याप्सी बिसमङादा तिलया तो स्यान्दो।
एला उनसाङ फिक्का म्राङला सरसिटी बमेन्दो हो सरसिटी बमेन्दो।
स्यान्दो तिलया तो सिम्रो मौसम योला हिरेला माया जुनी जुनी तोला।
एला देनबा याङजी बिसमाया तिलै आतो स्यान्दो।
एला नुनसङ फिका म्राङला सरसिटी बमहेन्दो हो सरसिटी बमहेन्दो।
एला माया स्याबसमङदा हो तिलाई आतो
एला नुनसङ फिका म्राङला सरसी
मेन्दो।
प्लिज ट्याग बजाइदिनु होला प्रवीण मोक्तान। ल सबैजना ताली बजाउनु है। स्याबास। है साउन्ड आइरहेको छ, साउन्ड लाग्छ। सारा रा रा रा। है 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 है। स्याबास। चिसो चिसो हावा चल्यो हिमालमा, चाइनाको बोर्डर लासामा। चिसो चिसो हावा चल्यो हिमालमा, चाइनाको बोर्डर लासामा। तातो पानी खासाको बजारमा, सेरपिनी खान सिधै एकदममा। पऱ्यो च्याङ्लाको नजरमा, मन पर्यो च्याङ्लाको नजरमा। कस्तो लाग्यो हजुरहरू? प्लिज ताली बजाइदिनु होला सबैले। अलि हल्ला कम भयो के है।
राम्री मोहनी मन्त्र लगायो मलाई मैच्याङ टाढा झन् राम्री। हुन्छ कि हुँदैन हजुरहरू? अझै धेरै कलाकारहरू बाँकी छ होइन, सबैजना हामी सबैजना गीत गाउनुपर्छ है। है गुड गुड ल ल ल ल है, सबैजना साथीभाइ चलाउनु है। है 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 स्याबास है। झिलिमिली तातो पानी बजारमा मैच्याङको हेराइ झन् राम्रो। झिलिमिली तातो पानी बजारमा मैच्याङको हेराइ झन् राम्रो। मोहनी मन्त्र लगायो मलाई मैच्याङ टाढा झन् राम्री। मोहनी मन्त्र लगायो मलाई मैच्याङ टाढा झन् राम्री। चिसो चिसो हावा चल्यो हिमालमा, चाइनाको बोर्डर लासामा। चिसो चिसो हावा चल्यो हिमालमा, चाइनाको बोर्डर लासामा। तातो पानी खासाको बजारमा सेरबिनी कान्छीलाई देख्दामा मन पर्यो च्याङ्बाको नजरमा, मन पर्यो च्याङ्बाको नजरमा, मन पर्यो च्याङ्बाको नजरमा, मन पर्यो च्याङ्बाको नजरमा।
आगामी कार्यक्रम हाम्रो जापानको टोकियोमा हुने जमर्को गर्दै कार्यक्रमको अन्तिम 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 अवस्थामा मैले तपाईँहरूलाई विशेष धन्यवाद पक्कै पनि दिनुपर्छ। यो कार्यक्रम सफल पार्नका लागि सपोर्ट गर्नुहुने सम्पूर्ण सपोर्टेड अर्गनाइजेसनहरूलाई स्पेसल thanks हामी भन्नै पर्छ। त्यसैले आगामी दिनहरूमा पनि तपाईँहरूले यस्तै गरेर माया गर्नुहुनेछ र यसै गरेर सपोर्ट गर्नुहुनेछ, साथ दिनुहुनेछ, सद्भाव गर्नुहुनेछ, प्रेरणा दिनुहुनेछ भन्ने अपेक्षाका साथ कालीदेवी मिडिया हाउसको अर्को प्रस्तुति जापानको टोकियोमा ग्रान्ड फिनालीको लागि हामी विशेष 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 धन्यवाद दिँदै कार्यक्रम प्रस्तोता म समीर लामा तपाईँहरूको माझबाट ओझेलमा पर्न चाहन्छ र कार्यक्रमको समापन गरिदिनु हुनका लागि आजका कार्यक्रमका यस कार्यक्रमका सभापति, नायिका तथा निर्मात्री सङ्गीता तितुङज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै म समीर लामा तपाईँहरूको हरेक पल सुखमय बितोस् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
आजका यस कार्यक्रमका Kalidevi media house top 5 in international nomination day तथा सम्मान कार्यक्रमका प्रमुख अतिथि पारस मणि गेलालज्यू, विशिष्ट अतिथिज्यूहरू अनि विशेष अतिथिज्यूहरू, उपस्थित आदरणीय विभिन्न क्षेत्रका दिग्गज व्यक्तित्वज्यूहरू, कलाकारज्यूहरू, पत्रकारज्यूहरू, हाम्रो बम्बोज्यूहरू, उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनी, तपाईँहरू सम्पूर्णलाई म सङ्गीता तितुङको तर्फबाट लास्रो फ्याफुल्ला स्वीकार्नुहोला। आफ्नो व्यस्त कार्यसूचीको बावजुद पनि हाम्रो यस सानो निमन्त्रणालाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। प्रत्यक्ष अप्रत्यक्ष हामीलाई सहयोग गर्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो कार्यक्रम सञ्चालन गर्ने दौरानमा केही गल्ती र कमी कमजोर भएको छ भने क्षमा माग्न चाहन्छु भन्दै आजको यस कार्यक्रम यहाँनिर समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।